बच्चालाई छिटोभन्दा छिटो बच्चाको पोषणको स्थिति लेखाजोखा गरेर पत्ता लगाउने र समयमै उपचार गर्ने, जसले गर्दा बच्चाको मृत्यु हुनबाट र बच्चाको चाहिँ आर्थिक के अरे स्वास्थ्यको अवस्था बिग्रिन नदिने कुरा। र अर्को हामी पोषण संवेदनशील भन्छौँ। पोषण संवेदनशील भनेको अरू जुन तत्त मन्त्रालय पर्छन्, जस्तो शिक्षा मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय, सरसफाइका कुरा आयो, महिला विकासका कुरा आयो, सुशासन भनेको जस्तो मोफाका कुरा आयो। यो अरूको चाहिँ सबभन्दा ठुलो चाहिँ के त भने कुपोषण कम गर्नको लागि हामीले गरिबी हटाउनलाई के गर्नु पर्यो त भन्दा त्यो चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटीका कुराहरू गर्नु पर्यो राज्यले, र खाद्यको उपलब्धता चाहिँ उपलब्ध गराउने, उपलब्ध भएका खानेकुरा पनि अलि गुणस्तरयुक्त खानेकुराहरू उपलब्ध पुर्याउने र त्यो भएका चिजलाई अनि मिलाएर चाहिँ जुन यो हरेक बार खाना चार भने त्यो मिलाएर चाहिँ एउटा आमाले आफ्नो बच्चालाई स्याहार सुसार गर्दाखेरि मिलाएर त्यो खानाका लागि आमालाई प्रोत्साहित गर्ने, आमालाई चाहिँ सिप दिने, आमालाई सिकाउने।